सम्पूर्ण साथीलाई नमस्ते, स्वागत छ तपाईँहरूको सिपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बिबिएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको च्याप्टर 9, जुन चाहिँ च्याप्टरको नाम हो पेन्सन फन्ड होइन। हाम्रो यो फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ लास्ट च्याप्टर रहेको छ। अनि यसमा चाहिँ हाम्रो बढी न्युमेरिकलहरू पनि दिएको छैन, मात्र दुई तिनवटा नै दिएको छ, जसमध्ये एउटा जुन हाम्रो हिसाब छ त्यो अलरेडी हाम्रो इन्सुरेन्स च्याप्टरमा दिइ नै सकेका छ, त्यहाँबाट हामी सोल्भ पनि गरेका छौँ होइन। अनि आजको यस भिडियोमा हामी सिक्छौँ कि यो पेन्सन फन्डको हाम्रो बेसिस कन्सेप्ट के हो होइन। अनि यसमा केही हाम्रो फर्मुलाहरू छ, जुन हाम्रो दुई तिनवटा फर्मुलाहरू पनि छ। अनि यसको रिलेटेड हाम्रो रहेको हिसाबहरूलाई आज नै हामी सकाउने कोसिस गर्छौँ। अब सबभन्दा पहिला यो पेन्सन फन्ड भनेको के हो त होइन। पेन्सन फन्ड पनि एउटा के हो त, नन फाइनेन्सियल इन्स्टिट्युसन होइन, नन डिस्पोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन हो, जसमा चाहिँ के गर्छ त, यो पनि डाइरेक्ट चाहिँ पब्लिकहरूबाट रकम डिपोजिट नगरेर होइन, अब कुनै सङ्घ संस्थामा या कुनै सङ्गठनमा कुनै कर्मचारी आबद्ध छ भने उनीहरूको सेलेरीबाट के गर्छ त, उनीहरूको आम्दानीको केही प्रतिशत चाहिँ काटेर राख्छ। अनि आउँदो रिटायरमेन्टको दिनमा होइन उनीहरूलाई के गर्छ त, त्यसमा चाहिँ थप आम्दानी गरेर प्रोभाइड गर्ने गर्छ, भनाइको अर्थ दिने गर्छ। यति हाम्रो कन्सेप्ट हो होइन। अनि बाँकी कन्सेप्टहरू तपाईँ के गर्नु होला, गएर यसको थ्योरीको होइन बुकबाट पढिदिनु होला। अब हामी पढ्छौँ यसको फर्मुलाहरू। त फर्मुला चाहिँ हाम्रो तिनवटा नै छ होइन। अनि यो तिनटै फर्मुलामा नि हामीले त्यो एनुअल रिटायरमेन्ट बेनिफिट नै निकाल्नु छ, एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नु छ। अब यो एनुअल रिटायरमेन्ट बेनिफिट फर्मुला लगाउनु छ भने यसको फर्मुला चाहिँ हाम्रो तिनवटा छ। एक नम्बरमा हाम्रो के छ त, फ्ल्याट बेनिफिट फर्मुला छ, अनि अर्को चाहिँ हाम्रो केरियर एभरेज फर्मुला, अनि अर्को चाहिँ फाइनल पे फर्मुला। भनाइको अर्थ यो एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नको लागि तिनवटा फर्मुला हामी युज गरेर निकाल्न सक्छौँ। फर्स्टमा हाम्रो के छ त, फ्ल्याट बेनिफिट फर्मुला, अनि अर्को चाहिँ के छ त, केरियर एभरेज फर्मुला, अनि अर्को चाहिँ के छ त, फाइनल पे फर्मुला। अब हामी यो फ्ल्याट बेनिफिट फर्मुलामा यदि यसबाट हामी निकाल्छौँ एनुअल रिटायरमेन्ट बेनिफिटको भ्यालु, यसको फर्मुला हुन्छ, एनुअल रिटायरमेन्ट बेनिफिटको फर्मुला के हुन्छ त, इयर अफ सर्भिस जुन चाहिँ हाम्रो क्वेसनमा गिभन हुन्छ इन्टु एनुअल बेनिफिट पेमेन्ट, यो पनि हाम्रो क्वेसनमा गिभन नै हुन्छ। अर्को चाहिँ हाम्रो के छ त, केरियर एभरेज फर्मुला छ होइन। यसमा पनि सेम टु सेम नै फर्मुला हुन्छ, एनुअल रिटायरमेन्ट बेनिफिटको फर्मुला इयर अफ सर्भिस यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ होइन। भनाइको अर्थ सालमा चाहिँ हाम्रो कति सुविधा होइन, कति इयरसम्म सुविधा त्यो दिइरहेछ। अनि एनुअल यहाँ के छ, एभरेज सेलेरी। अब हुन्छ नि त 20 वर्षपछि रिटायरमेन्ट दिन्छ या 30 वर्षपछि रिटायरमेन्ट दिन्छ भने पहिलो होइन फर्स्ट इयरमा उसको सेलेरी चाहिँ 20,000 होला, त्यसपछि बढेर 25,000 होला, त्यसपछि बढेर 30,000 होला, यस्तै होला होइन। तर 20 वर्षमा उसले चाहिँ के गर्छ नि, त्यो सेलेरीको एभरेज नै निकालेर क्वेसनमा दिएको हुन्छ, ठिक छ। त्यो एभरेज सेलेरी हुन्छ अनि into benefit pay out ratio हुन्छ, त्यहाँ यो दिएको हुन्छ benefit pay out ratio 3%, 2%, 5%, यो जहिले पनि पर्सेन्टमा हुन्छ त हामी फ्रेक्सनमा लेखेर हिसाबलाई गर्ने गर्छौँ। अर्को चाहिँ हाम्रो फेरि त्यसैको भ्यालु निकाल्नु छ, तर फाइनल पे फर्मुलाको आधारमा दिन्छ भने यसको फर्मुलामा भइहाल्छ year of service into average salary of last some year। अब हुन्छ नि त 25 वर्ष काम गर्यो भने अब लास्ट होइन लास्ट सम इयरको एभरेज निकाल्नु छ, जस्तै 23को दिइहाल्छ, 24को दिइहाल्छ, 22को दिइहाल्छ, यो तिनवटा इयर दियो भने त्यसको हामी एभरेज निकाल्छौँ। अनि पे आउट रेसियो यसमा पनि हाम्रो क्वेसनमा गिभन हुन्छ होइन। यो तिनवटा नै मात्र फर्मुला छ, यो तिनवटा फर्मुला लगाएर हामी के निकाल्न सक्छौँ त, कुनै पनि कर्मचारीको एनुअल रिटायरमेन्ट बेनिफिट हामी निकाल्न सक्छौँ। अनि पेन्सन फन्डले पनि त्यही कुराहरू भन्छ कि जसले उसको मतलब जति आम्दानी छ त्यो आम्दानीको के गर्छ त, केही पर्सेन्टेज काटेर राख्छ, अनि लास्टमा रिटायरमेन्ट हुने बेलामा जब त्यो समय आउँछ भने त्यो बेला चाहिँ अझै थप आम्दानी होइन रकम गरेर अनि प्रोभाइड गर्ने गर्छ। त्यही यो च्याप्टरमा सिक्नु छ। अब यो हाम्रो भयो तिनवटा फर्मुलाहरू होइन। अब यही फर्मुलाको आधारमा हामी के गर्छौँ त, ओल्ड is गोल्डमा भएको हिसाबहरूलाई हामी सोल्भ गर्ने गर्छौँ। जस्तै हाम्रो ओल्ड is गोल्डको हिसाबमा फर्स्टै हिसाबमा हाम्रो के दिएको छ त, फर्स्ट हिसाबमा यो जुन हाम्रो हिसाब दिएछ नि, यो हामी अलरेडी इन्सुरेन्सको क्वेसन नम्बर 1मा यही थियो होइन। इन्सुरेन्सको पनि क्वेसन नम्बर 1मा चाहिँ यही क्वेसन सेम टु सेम छ, जुन चाहिँ हाम्रो डिस्क्रिप्टिभ एन्सर क्वेसनमा दिएको थियो होइन। इन्सुरेन्स कम्पनीमा हामी त्यहाँ पनि गरेका थियौँ, यहाँ पनि हामी गर्ने गर्छौँ यो हिसाबलाई। एक नम्बरमा के भनिरहेको छ, an employee serve for 25 year in organizational मतलब एउटा इम्प्लोइ छ हैन, उसले चाहिँ 25 इयर चाहिँ एउटा अर्गनाइजेसनमा के छ त, मतलब काम गरिरहेछ हैन, सर्भ गरेको छ। And now considering taking retirement, अब उसले चाहिँ विचार के गरिरहेछ रिटायरमेन्ट गर्नको लागि फ्रम the service, त्यो चाहिँ हैन, त्यो चाहिँ सुविधाबाट। His average salary over the service period amount to Rs 3 lakh. अनि उसको चाहिँ एभरेज सेलेरी चाहिँ कति छ त, त्यो सर्भिसले चाहिँ पिरियड हैन एमाउन्ट अफ कति गरिरहेछ, 3 लाख गरिरहेछ। भनाइको अर्थ त्यो 25 इयर छ त हुनसक्छ फर्स्ट इयरमा 2 लाख होला हैन, या फर्स्ट इयरमा हाम्रो 20,000 को सेलेरी होला, या सेकेन्ड इयरमा 30,000 को, फेरि चौथो इयरमा चाहिँ 35,000 को, यस्तै बढ्यो होला। त यो चाहिँ जुन हाम्रो 3 लाख दिएछ नि, त्यो 25 इयरको एभरेज नै भनिदिएछ कि यति सेलेरी उसले कमाएको छ, एनुअल सेलेरी एभरेजमा भएर मतलब गरेर दिइसकेछ per year. His annual salary for last 3 year were 3,10,000, 3,20,000 and 3,30,000। अनि एनुअल सेलेरी पनि दियो लास्ट 3 इयरको, भनाइको अर्थ 25 छ भने 22 को दियो, 23 को दियो र 24 को, 3 वर्षको हाम्रो सेलेरी दियो रिस्पेक्टिभली भनिरहेछ। What are his annual retirement benefit, annual retirement benefit नै भनिरहेछ, एनुअल रिटायरमेन्ट बेनिफिट नै सोधिरहेछ निकाल्नको लागि। Each of the following scheme, यो हैन तलको हाम्रो के छ त, स्केमहरूबाट के गर्नु छ त, यो एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नु छ। सबभन्दा पहिला हाम्रो जुन 1 नम्बर क्वेसनमा जुन गिभेन छ हामी हैन, त्यो हामी पहिला लेख्ने गर्छौँ सल्युसन हैन। अनि हामी के लेख्छौँ त, गिभेन। गिभेनमा हाम्रो के के दिएको छ त, गिभेनमा हाम्रो यो इयर अफ सर्भिस दिएछ हैन, इयर अफ सर्भिस जसलाई हामी एन भन्छौँ, यो कति दिएको छ त, 25 इयर्स दिएको छ। अनि हाम्रो अब त्यसपछि हाम्रो के दिइरहेछ, अनि एभरेज सेलेरी पनि दिएको छ हैन, एभरेज सेलेरी पनि दिएको छ कति त, आरएस 3 लाख दिएको छ हैन, 3 लाख दिएको छ पर इयर। अनि annual salary for last 3 इयरको भनेको छ हैन, 3 इयरको भनाइको त 25 वर्ष छ त 22 को होला, 23 को होला, 24 को होला, यो भन्छ। यो annual salary last 3 year RS कति दिएको छ यहाँ, 3,10,000, त्यसपछि 3,20,000 एन्ड त्यसपछि हाम्रो कति दिएको छ, 3,30,000 रहेको छ। अब चाहिँ ए नम्बरमा भनिरहेछ निकाल्नको लागि हैन, सबैमा त हाम्रो यही नै भनिरहेछ, सबैमा हाम्रो यही नै भनिरहेछ, मैले डाइरेक्ट यही गरिदिरहेको छु हैन। एनुअल रिटायरमेन्ट बेनिफिट यो भनिरहेछ निकाल्नको लागि। अब कन्डिसन दिएको छ के, हाम्रो ए नम्बरको कन्डिसनमा के दिइरहेछ, if the employer use flat benefit formula, यो चाहिँ कुन फर्मुला युज गरिरहेछ त, फ्ल्याट बेनिफिट फर्मुला युज गरिरहेछ। With the annual benefit payment हाम्रो जब कि 15,000 छ, ए नम्बरमा जब हाम्रो एनुअल बेनिफिट पेमेन्ट हाम्रो दिएको छ भने हैन, ए नम्बरमा एनुअल बेनिफिट पेमेन्ट आरएस 15,000 दिएको छ भन्ने त्यो बेला हाम्रो एनुअल रिटायरमेन्ट बेनिफिटको फर्मुला के भइहाल्छ त, अनि युज चाहिँ के गर्नु छ, फ्ल्याट बेनिफिट फर्मुला युज गर्नु छ नि, हो त हामी यही फर्मुला युज गर्छौँ, एनुअल रिटायरमेन्ट बेनिफिट लेखिदिनु होला युजेज अफ के त, फ्ल्याट बेनिफिट फर्मुला। या हाम्रो भइहाल्यो annual retirement benefit is equal to formula हाम्रो के छ त, इयर अफ सर्भिस अनि इन्टु के दिएको छ त, annual benefit payment, annual benefit payment. अब हेर्नुहोस् इयर अफ सर्भिस हाम्रो सबै यो क्वेसनमा गिभेन छ, कति छ 25। अनि यो चाहिँ हाम्रो क्वेसनमा गिभेन छैन, तर ए नम्बरमा हाम्रो यही मतलब ए नम्बरमा यही दिएको छ हैन, annual benefit payment RS is equal to कति 15,000 दिएको छ, 15,000 गर्नु होला हैन।
यो हामी गुणा गर्छौँ भने हाम्रो यहाँ कति आउँछ? यो 3,75,000 आउने गर्छ। यहाँ लेखिदिनु होला 3,75,000। अब हामी एन्सरमा लेख्न सक्छौँ, if the employer uses flat benefit formula with an annual benefit payment of Rs 15,000 is कति त? 3,75,000। यस्तो गरेर लेख्न सक्नुहुन्छ, भइ नै हाल्छ। यो भयो हाम्रो ए नम्बर होइन। अब बी नम्बरमा के भनिरहेछ? If the employer uses career होइन career average formula with an annual benefit pay out ratio 3.5% होइन। यहाँ जे दिएको छ त्यो पहिला हामी लेख्छौँ होइन। बेनिफिट पे आउट रेसियो दियो, यो हिसाबमा हाम्रो बी नम्बरमा बेनिफिट पे आउट रेसियो कति दिइरहेको छ? 3.5%। अनि भनिरहेको छ त्यही निकाल्नको लागि त we have annual retirement benefit is equal to हाम्रो के हुन्छ त? Annual retirement benefit is equal to हाम्रो फर्मुला अब यो लगाउनु होला होइन। केरियर एभरेज फर्मुला भनिरहेछ, युज अफ के त? केरियर एभरेज फर्मुला। सबैमा यस्तो भनेर दिन्छ कि use of career average formula yeah use of flat benefit formula yeah use of final pay out formula होइन, यस्तो हाम्रो दिएको हुन्छ। एनुअल रिटायरमेन्ट बेनिफिट कसको फर्मुला लगाउनु छ त? केरियर एभरेज फर्मुला लगाउनु छ। यहाँ हाम्रो फर्मुला के हुन्छ त? इयर अफ सर्भिस हुन्छ। इयर अफ सर्भिस हाम्रो कति छ? 25 छ। म डाइरेक्ट बनाइदिइरहेको छु 25। अनि into average salary of average salary चाहियो। एभरेज सेलेरी हाम्रो अलरेडी क्वेसनमा गिभन छ यहाँ 3 लाख। यहाँ 3 लाख फर्मुला हाम्रो यही लेख्नु होला यहाँ। अनि into benefit pay out ratio, यसमा यो बी नम्बरमा लेखेर दिएको छ बेनिफिट पे आउट रेसियो 3.5% छ। यसको अर्थ के हुन्छ? 0.035 हुन्छ। यो हामी गुणा गराइदिन्छौँ भने हाम्रो यसको पनि भ्यालु आइहाल्छ। कति आउँछ त यो? 2,62,500 आउने गर्छ। गर्नु होला यो होइन। यो भयो हाम्रो बी नम्बर। अब सी नम्बरमा के भनिरहेछ? If the employer uses final pay formula होइन, फाइनल पे फर्मुला अब युज गरेर बनाउनु छ। के बनाउनु छ त? एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नु छ। जबकि हाम्रो यसमा पनि बेनिफिट पे आउट रेसियो कति दिएको छ त? 2.5% दिएको छ। अनि अब the last 3 year average salary, अनि जुन हाम्रो लास्ट 3 इयर छ नि यहाँ लास्ट 3 इयर यसको एभरेज निकालेर तब बनाउनु छ होइन। हामी यहाँ लेख्न सक्छौँ के त? बेनिफिट पे आउट रेसियो 2.5% दिएछ। हामी यहाँ निकाल्न सक्छौँ के त? Annual retirement benefit हामी यहाँ निकाल्न सक्छौँ। Annual retirement benefit is equal to formula यही हुन्छ, इयर अफ सर्भिस, सबैमा त इयर अफ सर्भिस 25 नै हुन्छ। अनि एभरेज सेलेरी अब लास्ट सम इयर, यो के होइन, यो तिनवटाको नि एभरेज निकाल्नु छ। हेर्नुहोस् 3,10,000 छ, यहाँ 3,20,000 छ, यहाँ 3,30,000 छ। त यिनीहरूको एभरेज हाम्रो कति हुन्छ त? एभरेज हाम्रो 3,20,000 हुन्छ। नत्र यस्तो गर्नुहोस्, यो 3,10,000 प्लस 3,20,000 प्लस 3,30,000 एकैचोटि जोड्नुहोस् त कति हुन्छ यो? 3 3 6 3 9, 9 लाख 30 20 50 10 60, 9,60,000। अनि 9,60,000मा 3ले डिभाइड गर्नुहुन्छ भने 3,30,000 नै हुन्छ। त्यही भएर मैले डाइरेक्ट यहीँ बनाइदिइरहेको छु। Average salary of last some इयरको value कति आउँछ त? 3,20,000 आउने गर्छ। अनि इन्टु हाम्रो पे आउट रेसियो यसमा कति दिएको छ? 2.5%, जसको नाम हाम्रो कति भइहाल्छ? 0.025 हुन्छ। अब यो तपाईँहरू गुणा गराउनु होला, कन्फर्म छ कि तपाईँहरूको एन्सर जुन आउँछ त्यो हाम्रो कति हुन्छ त? 2 लाख आउने गर्छ होइन। यो हिसाब चाहिँ होइन म अलरेडी इन्सुरेन्सको च्याप्टरमा होइन फर्स्टै क्वेसन 1 नम्बर क्वेसनमा यो हिसाबले सोल्भ गर्ने दिएछु होइन। अनि यहाँ पनि दिएको छ पेन्सन फन्डमा। अनि त्यो हिसाबमा बनाउने बेलामा भनेको थियो कि यो जुन क्वेसन छ यो थर्ड इयरको हो होइन। अनि एक्चुअलमा यो पेन्सन फन्ड हाम्रो थर्ड इयरमा छ होइन, थर्ड इयरबाट पनि हामी पढेर आएको छौँ, त्यही भएर यो बढी हार्ड छैन होइन। बस खालि फर्मुला बुझ्नु छ अनि भाषालाई बुझेर एकदम राम्रोसित बनाउनुहुन्छ भने हिसाबमा केही छैन, एकदम हिसाब यो सिम्पल छ। यो भयो हाम्रो क्वेसन नम्बर कति त? 1 भयो। अब हामी नभए टाइम लाग्छ बढी, भिडियो यदि ठुलो हुन्छ भने त्यही भएर नभए 2 र 3 एकैचोटि सोल्भ गरेर अनि यहाँ म गराइ नै दिन्छु होइन, यसलाई मेटेर। ल अब हामी चाहिँ यो क्वेसन नम्बर 2लाई गर्ने गर्छौँ। यो क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 होइन अहिले चाहिँ थियोरिटिकल टाइपको छ हैन, यसलाई बुझ्नुपर्छ। जस्तै 2 नम्बरमा के भनिरहेको छ, your employer use of career average formula to determine retirement payment to its employee हैन। यो इम्प्लोयर भनेको त्यो जुन हामीलाई सेवा दिएको छ हैन, use of career average formula, अनि जुन हामीले फर्मुला युज गर्नु छ नि त्यो चाहिँ केरियर एभरेज फर्मुला चाहिँ के गर्नु छ त, युज गर्नु छ हैन। अब त्यसपछि के भनिरहेको छ, you are serving for this organization since last 20 year। त्यो चाहिँ अर्गनाइजेसनमा चाहिँ कति साल काम गर्नु छ, 20 इयर हैन। And are considering retirement some time in the next 10 year। अनि उसले चाहिँ के विचार गरेको छ कि त्यो 20 इयर त खैर छँदैछ हैन, तर चाहिँ उसले चाहिँ 10 वर्षपछि चाहिँ के गर्छ त, रिटायरमेन्ट गर्छ। तर 20 इयर त खैर उसको चाहिँ मतलब इयर अफ सर्भिसको डेट छ, तर उसले चाहिँ रिटायरमेन्ट नि 10 वर्षपछि गर्छ, भनाइको अर्थ 20 10 30 वर्षसम्म गर्ने गर्छ। अब अगाडि हामी पढ्छौँ के लेखेको छ हैन। 10 year, your average salary over the 20 year has been 1 lakh। यो 20 इयरको नि एभरेज सेलेरी हाम्रो कति दिएको छ, 1 लाख। अब यो एभरेजमा दिएछ, जस्तै 1 इयरमा हुन सक्छ 10,000, सेकेन्ड इयरमा 15,000, थर्ड इयरमा 20,000, यस्तै हुँदा हुँदै 20,000 20 सालको हैन हाम्रो मतलब एक्चुअली एभरेजमा सेलेरी बताइदियो कति त, 1 लाख बताइदियो हैन। एभरेज सेलेरी यो बताइदियो 20 वर्षको, किनभने सेलेरीहरू बराबर थोरै मिल्छ। यो इयरमा 1 लाख मिल्छ भने 10,000 मिल्छ भने आउँदो नेक्स्ट इयरमा 15,000 मिल्छ, फेरि त्यसपछि 20,000 मिल्छ, त्यसपछि फेरि 15,000 आइहाल्छ, यस्तै मिल्छ हैन। त टोटल यो चाहिँ हाम्रो 20,000 यस्तै हुँदा हुँदै चाहिँ उसको एभरेज सेलेरी कति भएको छ त, 1 लाख भएको छ, यो भनिरहेछ। अनि त्यसपछि के भनिरहेछ अगाडि, and you expected this to increase at the rate of 1% per year। अनि त्यसपछि चाहिँ 20 वर्षपछि जति उता हाम्रो गर्छ नि त्यसमा चाहिँ हाम्रो एभरेज सेलेरी जति छ त्यसमा चाहिँ 1%ले इन्क्रिज हुन्छ हैन। यदि मानिदिनुहोस् 20 वर्षसम्म त 1 लाख नै मिल्छ, तर 21 वर्ष काम गर्यो भने एभरेज सेलेरी उसको 1 लाखको 1% बढिहाल्छ, भनाइको अर्थ 1,000 बढिहाल्छ। 1 लाखको 1% 1,000 हुन्छ त त्यो भइहाल्छ। एभरेज सेलेरी 21 सालमा 1,01,000 भइहाल्छ। हो त यहीँ यहाँ भनिरहेछ। अनि 2 सालमा गर्छ भने हाम्रो कतिले त जस्तै 1% गरेर हाम्रो 2 साल बढ्ने गर्छ हैन। त्यसपछि के भनिरहेछ, your employer uses a career average formula, यहीँ भनिरहेछ। जुन हाम्रो इम्प्लोयर छ उसले चाहिँ रिटायरमेन्ट फन्ड हैन, रिटायरमेन्ट हैन, बेनिफिट रिटायरमेन्टको भ्यालु निकाल्नु छ भने कुन फर्मुला लगाउनु छ, केरियर एभरेज फर्मुला लगाउनु छ। Which you receive an annual benefit payment of 5% of your career average salary। अनि उसको चाहिँ हाम्रो यो बेनिफिट पे आउट रेसियो पनि दिइसकेछ, कति त 5% दिएको छ। अनि त्यसपछि के भनिरहेछ, average salary times the number of year of service, calculate the annual benefit, calculate the annual त्यही retirement benefit is equal to what। अब त्यसपछि के भनिरहेछ यहाँ, benefit if you retire now 2 year, 5 year, 8 year and 10 year। Now भनेको अहिलेको होइन, यो 20 इयरको नाउ भनेको अहिलेको। अनि त्यसपछि भनिरहेको छ 2 year, 5 year, 8 year, 10 year। त उसले चाहिँ 20 वर्ष त खैर 20 वर्ष त चाहिँ उसको अवधि छ, तर 20 वर्षमा उसले रिटायर गर्दैन होइन, 10 वर्षपछि रिटायर गर्छ। त त्यही 10 वर्ष भनेको 2 वर्ष भनाएको अर्थ 20 2 22 वर्ष, 5 वर्ष भन्छ भने 25 वर्ष, 8 वर्ष भन्यो भने 28 वर्ष, 10 वर्ष भन्यो भने 30 वर्ष, यहीँ भनिरहेछ होइन। अब हामी फर्मुला लगाउँछौँ यहाँ, we have annual retirement benefit uses career average formula। Annual retirement बेनिफिटको formula हाम्रो के हुन्छ त, year of service into average salary into हाम्रो के हुन्छ त, बेनिफिट पे आउट रेसियो हुन्छ। त इन इयर 20 अहिलेको नाउ होइन, यो इन इयर 20लाई हामी नाउ भन्न सक्छौँ होइन, नाउ भनिरहेछ। इयर अफ सर्भिस कति, 20को 20 नै हुन्छ। एभरेज सेलेरी कति, 1 लाख त 1 लाख नै हुन्छ। अनि बेनिफिट पे आउट रेसियो कति, 5%, 0.05, यो गुणा गरिसकेपछि हाम्रो आइ नै हाल्यो। अनि अर्को इन इयर 22, किनभने 2 इयर भनिरहेछ, 20 इयर त हाम्रो यसको भइहाल्यो बेस होइन, अनि त्यसपछि 2 इयर हामी बढाइदिन्छौँ त यो कति भइहाल्छ, 22। त 22मा जान्छ भने इयर अफ सर्भिस कति भइहाल्छ, 22 भइहाल्छ, इन्टु 1 लाखको 1 लाख। अनि प्रत्येक साल चाहिँ के हुन्छ त, 1%ले रुपियाँ बढिरहेछ, यो एभरेज सेलेरी के हुन्छ त, बढ्छ। त 1%ले बढ्छ भने 1 प्लस रेट हुन्छ, त 1 प्लस हाम्रो रेट कति छ, 1%, 1% मतलब 1 हुन्छ। अनि जति साल भनिरहेछ नि, त्यही हामी पावर लेखिदिन्छौँ, भइ त हाल्यो। त यहाँ हाम्रो 2 छ नि, 2 इयर भनिरहेछ, त्यही भएर हामी पावर एकैचोटि 2 गरिदियो, नत्र त्यस्तो गर्नुपर्छ कि 1.0801 इन्टु 1.01, त त्योभन्दा राम्रो छ सिधै हामी पावर गरिदिन्छौँ। अनि यो त हाम्रो सबैमा सेम नै हुन्छ होइन, बेनिफिट पे आउट रेसियो 5%को 5% नै हुन्छ। यो 22को 22 भयो, यो 1.01को होल स्क्वायर गर्ने अनि 1 लाखसँग मल्टिप्लाई गर्ने, जुन भ्यालु आउँछ त्यो भ्यालुको नाम यो भइहाल्छ होइन, 1,02,110 होइन, 1,02,010 मात्र हुन्छ यो, 10, 20 र 10 हुन्छ। इन्टु फेरि हाम्रो यहाँ 0.05 छ। अब यो तिनटै हामी गुणा गराउँछ, जुन भ्यालु आउँछ त्यो हाम्रो कति आउँछ त 1,12,211 आइ नै हाल्छ। फेरि भनिरहेको छ इन इयर 5, त 5 भनिरहेछ भने 25 हुन्छ। इन इयर 5 भनिरहेछ भने 20देखि 5 हामी जोड्यो भने कति 25, यो हाम्रो 25 भइहाल्छ। अनि 1 लाख, अनि त्यो त बढिरहेछ नि त, हरेक साल चाहिँ 1%ले बढ्छ त 5 इयरमा त्यतिले नै बढ्छ, त्यही भएर 1.01को पावर 5 अनि इन्टु हाम्रो के हुन्छ त यो त हाम्रो सेम नै हुन्छ, बेनिफिट पे आउट रेसियो 5% बनाएको गर्दा 0.05। अब यो हामी गऱ्यो भने यता छ, यो हामी गऱ्यो भने 25को 25, यो पावर गर्ने, यो गुणा गर्ने, यति आउँछ होइन 1,05,101 अनि इन्टु 0.05 यहाँ छँदैछ। यो तिनटै गुणा गरिसकेपछि हाम्रो यहाँ कति आउँछ त 1,31,376 आउने गर्छ होइन। अब फेरि भनिरहेको छ इन इयर 8 होइन, त 8 भन्छ भने 20 त हाम्रो छ, अनि उता हामी 8 बढाइदियो भने कति 28 हुन्छ। यहाँ हामी 28 लेखियो अनि हाम्रो यहाँ कति त 1 लाख अनि 8 इयरसम्म इन्क्रिज भयो नि त, त्यही भएर 1.08को पावर 8 गऱ्यो होइन यो होइन, अनि 0.05 भइ नै हाल्यो। अब यो 28को 28 अनि 1 लाखको यो गरेपछि पावर गरिसकेपछि गुणा गराएछु होइन, त्यो हाम्रो कति आउँछ यो 1,08,286 अनि इन्टु यो 0.05, यो तिनवटा गुणा गराउने यहाँ आइ नै हाल्यो। अर्को चाहिँ हाम्रो फेरि इन इयर 13, किनभने 10 वर्ष भनिरहेछ त 20मा 10 जोड्यो भने कति 30, 30 वर्षमा उसले रिटायरमेन्ट गर्छ त 30 आयो, त हाम्रो इयर अफ सर्भिस 30 अनि 1 लाख 1.01को पावर 10 इन्टु 0.05 अनि यो पनि हामी के गर्छ पावर गरेर मल्टिप्लाई गर्यो 1 लाखसँग त यति आयो। यो 30को 30 छँदैछ, यो 0.05 छँदैछ। अब यो तिनटै गुणा गराइसकेपछि हाम्रो यहाँ कति आयो त 1,65,693 आयो। यही सोधिरहेछ निकाल्नको लागि होइन, एनुअल रिटायरमेन्ट बेनिफिट सोधिरहेछ, दिएको कन्डिसनमा हाम्रो यति नै एन्सर भइहाल्छ। अब अर्को क्वेसनमा जुन छ नि, यो क्वेसन चाहिँ हाम्रो 3 नम्बर क्वेसन हो। यसमा चाहिँ के भनिरहेछ, Chaudhary group is sponsoring 2030 retirement plan होइन, रिटायरमेन्ट प्लान गरेको छ चौधरी ग्रुप भनेको त्यो बिजनेस हो एउटा, चौधरी ग्रुप भनेको बिजनेस भइहाल्यो। Anju is an senior level of manager of this group, अनि अन्जु नामको जुन केटी छ उसले चाहिँ के हो त सिनियर म्यानेजर हो त्यही ग्रुपको, चौधरी ग्रुपको। एन्ड हर एनुअल सेलेरी, अनि उसको चाहिँ सालको सेलेरी कति मिलिरहेछ, 6 लाख मिलिरहेछ। 6 लाख सेलेरी मिल्छ भने अब के भनिरहेछ, she has to deposit 12% of her annual salary into this plan होइन। अब के हुन्छ नि, उसले चाहिँ के गर्यो, 6 लाखको 12% सेलेरी चाहिँ के गर्यो त डिपोजिट गर्यो, कहीँ चाहिँ इन्भेस्टमेन्ट भनाइ गर्दा रिटायरमेन्ट फन्ड एउटा हुन्छ नि त, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन, रिटायरमेन्ट फन्डमा नि उसले चाहिँ के गर्यो त आफै 12% के गर्यो त डिपोजिट गर्यो। त्यही भनेर चाहिँ into this plan and her employer, अनि फेरि इम्प्लोयर भनेको त्यही जुन काम दिइरहेछ चौधरी ग्रुप काम दिइरहेछ नि त त्यही हो, यहाँ भनी पनि दिएछ ब्राकेटमा इम्प्लोयर या चौधरी ग्रुप म्याचेस कति त 50% of the first 5% of her earning। अनि फेरि चाहिँ त्यो चौधरी ग्रुपले पनि के गर्यो त फर्स्ट चाहिँ 5%को त्यो जति एनुअल सेलेरी छ 6 लाख, 6 लाखको 5% काटेर अनि उसको 50% चाहिँ के गर्यो रिटायरमेन्टमा राख्यो। जस्तै यस्तो हामी बुझ्छौँ कि जस्तै यो चाहिँ अनुज हो होइन, यसको नाम के हो त अन्जु होइन, अन्जु नामको केटी छ, उसले चाहिँ 6 लाख रुपियाँ कमाइरहेछ अनि रिटायरमेन्टको प्लान भएछ भने यो त कन्फर्म छ उसले चाहिँ हाम्रो रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन एउटा हुन्छ के, हामी यो अलरेडी बिबिएस थर्ड इयरको क्वेसनमा पढेर आएछौँ। त के हुन्छ नि यो रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा इम्प्लोइले पनि राख्छ र इम्प्लोयरले पनि राख्ने गर्छ। इम्प्लोइ भनेको यहाँ के हुन्छ अन्जु हुन्छ, अनि इम्प्लोयर भनेको के हुन्छ त यहाँ चौधरी ग्रुप हुन्छ। रिटायरमेन्ट जुन छ हाम्रो अन्जुले चाहिँ के गर्यो त जति उसले सेलेरी कमाइरहेछ 6 लाख, यो 6 लाखको 12% डिपोजिट गरिरहेछ कहाँ त? रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा। यो 6 लाखको 12% कति? 72,000 त खैर अन्जुले गरिरहेछ, अनि अन्जुले पनि गर्यो 72,000। अनि त्यसको साथसाथै उसको कम्पनी जुन छ, इम्प्लोयर भनेको त्यसको कम्पनी चौधरी ग्रुप, उसले पनि के गर्यो त? उसको जति सेलेरी छ नि त्यति मध्ये फर्स्ट चाहिँ के गरेछ त? 5% काटेर अनि त्यसको चाहिँ 50% राखेको छ। ठिक छ। चाहिँ यहाँ के भनिरहेछ क्वेसनमा? Matches 50% of the first 5%। त यो 6 लाखको 5% हाम्रो कति हुन्छ? 6 पचे 30,000, 30,000 हुन्छ होइन? यो हाम्रो कति हुन्छ त? 60,000को 5%, 6 पचे 30 होइन, 6 लाख छ नि यो, 6 लाख दुईवटा जिरो कटिहाल्यो, 6 पचे 30, 30,000 हुने गर्छ। अनि यसको अब 50% हाम्रो कति हुन्छ त? 15,000 के गर्यो त? 15,000 उसको अफिसवालाले पनि राखिदियो रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा। यस्तो हामीलाई बुझ्नुपर्छ कि या हामी अलरेडी बिबिएस थर्ड इयरको ट्याक्सेसनमा हामी कसरी पढिरहेको थियौँ, इन्कममा आफ्नो मनले प्रोभिडेन्ट फन्ड हाम्रो मतलब 10% काटेर राखिरहेको थिएँ। अनि जब हामी स्टेप टूको हिसाब बनाइरहेको थिएँ, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन 1/3 गरिरहेको थिएँ, अनि त्यसपछि प्रोभिडेन्ट फन्ड आफै 20% काटिरहेको थिएँ। त 20%मा के हुन्छ त? 10% आफै हुन्छ जुन इम्प्लोइ छ त्यसको, अनि 10%ले अफिसले प्रोभाइड गरेको हुन्छ। हो, त्यही हाम्रो सेम टु सेम कन्डिसन छ। 6 लाख मध्ये 12% त्यो अन्जुले आफै मतलब रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा इन्भेस्टमेन्ट गरिरहेछ। 6 लाखको 12% त्यो अन्जुले आफै चाहिँ के गर्यो त? रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा इन्भेस्टमेन्ट गरिरहेछ। अनि त्यसको साथसाथै उसको अफिसले या चौधरी ग्रुपले पनि के गर्यो त? 6 लाखको पहिला 5% अनि त्यसको 50% के गर्यो त? उसको रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा राखेछ होइन। यो क्वेसनले भनिरहेछ। अब अगाडि हामी पढ्छौँ। अनि annual expected rate of return on the plan is 10%। अनि उसको चाहिँ एनुअल एक्सपेक्टेड रिटर्न हाम्रो कति छ त? त्यो प्लानको हाम्रो 10% छ। Anju is currently in the 25% tax bracket and the amount of deposited into the plan is deductible from the her taxable income. अनि रियलमा के हाम्रो हुन्छ त? रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा हाम्रो ट्याक्स लाग्दैन, त्यही भएर त्यो ट्याक्स यहाँ डिडक्टेबल गर्नुपर्छ, यो भनिरहेछ। अब हामी गर्छौँ होइन, रिक्वायर्ड हामी पढ्छौँ। ए नम्बरमा के भनिरहेछ? What is Anju contribution to the plan for the first year? First इयरमा अन्जुले चाहिँ कति कन्ट्रिब्युसन गर्यो त? त 6 लाखको 12% के गरेछ त? अन्जुले कन्ट्रिब्युसन गरेको छैन त? त्यही त लेख्नु छ ए नम्बरमा, contribution to the plan for the के त? First year. त 6 लाख छ, 6 लाखको 12% हाम्रो कति हुन्छ? 72,000 हुने गर्छ। आरएस कति हुन्छ त हाम्रो? 72,000 हुने गर्छ। अब हामी लेख्न सक्छौँ द होइन के त? Anju contribution to the plan for the first year is Rs 72,000। अर्को हाम्रो के भनेको छ बी नम्बरमा? What is the contribution of her employee to the plan for first year? अब चाहिँ उसको चाहिँ इम्प्लोयर भनाइ गर्दा अफिसले कति कन्ट्रिब्युट गर्यो त? अन्जुले त 60,000, 6 लाखको 12% गर्यो, अनि उसको अफिसवालाले कति गरेछ? यति गरेको छैन त 15,000 हो, त्यही त यहाँ राखिदिनु छ। Contribution of the employer for the first year पहिला के गरेको छ? 6 लाखको फर्स्ट 5%, त 5%को अर्थ 0.05, अनि इन्टु हाम्रो यहाँ के हुन्छ त? 50% होइन त? 50%को अर्थ हाम्रो कति? 0.5। यो हामी गऱ्यो भने कति हुन्छ? 15,000 हुन्छ, भइहाल्यो। अब अर्को के भनिरहेछ? What is the tax saving on the contribution to the plan? Tax saving कति गर्यो त? त जुन हाम्रो यो अन्जुको जुन छ, यो अन्जुले जुन प्रोभाइड गरेको छ यो 72,000 हो, त यसैमा ट्याक्स हाम्रो के हुन्छ त? लाग्दैन। त जब ट्याक्स यसको लाग्दैन भने सेभिङ भएन त? त्यही हाम्रो ट्याक्स के हुन्छ त? सेभिङ हुन्छ। त tax saving on the contribution होइन त? 72,000को 25% चाहिँ के भयो त? ट्याक्स सेभिङ भयो। कति त? 18,000। ठिक छ। अब अर्को चाहिँ हाम्रो के भनिरहेको छ? कस्ट अफ रिटायरमेन्ट होइन। अब त्यसमा एक्चुअलमा कस्ट कति लाग्यो त? 72,000 चाहिँ उसले चाहिँ के गरेछ त? डिपोजिट गरेको छ, जसमध्ये 18,000 चाहिँ ट्याक्स सेभिङ भइसकेछ, ट्याक्सको खर्च लागेको छैन। एक्चुअलमा खर्च कति लाग्यो? 54,000 नै लाग्यो।
यो त छैन नि कि 72,000 72,000 नै लागिहाल्यो, त्यस्तो होइन। 72,000मा चाहिँ उसको चाहिँ 18,000 ट्याक्स चाहिँ के भयो त? माफ भयो होइन। त्यसमा उसको ट्याक्स लाग्दैन त उसको पैसा यो त बच्यो नि त। एक्चुअलमा खर्च कति भयो? 72,000मा 18,000 बचिहाल्यो भने हाम्रो टोटल खर्च कति भयो? 54,000 भएन त। त 72,000बाट हामी त्यहीँ गरिदिन्छौँ, 18,000 घटाइदिन्छौँ भने हाम्रो के आइहाल्छ? 54,000 आइ नै हाल्छ। अब हाम्रो टोटल खर्च भयो थियो 72,000 अन्जुको, त 72,000मा हाम्रो ट्याक्स हाम्रो के भइहाल्यो? घटिहाल्यो कि 8,000 घटिहाल्यो। एक्चुअलमा हाम्रो पकेटबाट या अन्जुको पकेटबाट कति रुपियाँ गयो त? 54,000 नै रुपियाँ गयो, किनभने 18,000 यहाँ के भयो त? ट्याक्स घट्यो। यसको 25% हामी गरेर के गरेछौँ त? घटाएछौँ यहाँ होइन। 72,000को के त हाम्रो यहाँ 72,000को हाम्रो ट्याक्स हामी गऱ्यो 18,000, यो 18,000 ट्याक्स त घट्छ यहाँ। 72,000बाट 18,000 घट्यो भने कति? 54,000। अब के भनिरहेछ यहाँ फेरि यी नम्बरमा होइन, what is the total investment at the year start. अब यो इयरमा त्यो कति हाम्रो के गरेको छ त? इन्भेस्टमेन्ट गरेको छ त। एक्चुअलमा उसले त इन्भेस्टमेन्ट यहाँ 72,000 र एउटा चाहिँ हाम्रो के थियो त? 72,000 पनि थियो र यो 15,000 अफिसवालाले गरेको छैन त। एक्चुअलमा 72,000 अन्जुले गरेको छ अनि उसको अफिसवालाले कति गरेको छ? 15,000 गरेको छ। यो दुइटै हामी जोडिदियो भने total investment at the year हाम्रो आइहाल्छ कति त? 87,000 आइ नै हाल्छ। अब के भनिरहेको छ? What is her one year return of this plan. अब यो इयरमा हाम्रो रिटर्न कति आउँछ त? अब जहाँ इन्भेस्टमेन्ट हुन्छ त्यहाँ त ग्यारेन्टी छ रिटर्न आउँछ। त रिटर्नको कन्डिसन छ कि वान इयरको अर्निङ नि जहिले पनि जति इन्भेस्टमेन्ट छ त्यसको 10% हाम्रो के हुन्छ त? अर्निङ हुने गर्छ। यहाँ 87,000 छ त यो इयरमा वान इयरमा हाम्रो 87,000को 10% कति? 8,700। त 8,700 उसको के भयो त? उसको हाम्रो आम्दानी आयो नि, यहाँ रिटर्न आयो। अब यहाँ हामी लेख्छौँ होइन, टोटल इन्भेस्टमेन्ट वान इयर on कति हुन्छ त? वान इयरमा उसको चाहिँ टोटल इन्भेस्टमेन्ट कति भयो त? 87,000 यो अनि 8,700 यो जुन हाम्रो 10%ले बढिरहेछ त्यो, यो दुइटा हामी जोडिदिन्छौँ भने यहाँ कति आउँछ? 95,700 आउने गर्छ। अब हाम्रो टोटल रिटर्न कति आयो त? इन्भेस्टमेन्ट चाहिँ अन्जुको अनुसार 95,700 नै भएको छ, तर उसको पकेटबाट रुपियाँ कति गएको छ? 54,000 नै गएको छ। त 95,700 माइनस 54,000 अनि पर्सेन्टेजमा कन्भर्ट गर्नु छ भने हामी 54,000 सुरुको एमाउन्टले हामी के गर्छौँ त? डिभाइड गरिदिन्छौँ। अहिलेको एमाउन्टबाट सुरुको एमाउन्ट घटाउनु होला र सुरुको एमाउन्टबाट नै हामी के गरिदिन्छौँ? भाग गरिदिन्छौँ। त्यो हामी गर्छौँ भने कति हुन्छ? 0.7722 हुन्छ। अरूमा हामी गऱ्यौँ भने 77.22% हुने गर्छ होइन। यो जुन क्वेसन छ नि, यो क्वेसन 3 नम्बर क्वेसन होइन, यो चाहिँ अलिक थियोरिटिकल टाइपको क्वेसन छ होइन। यो थियोरिटिकलको माथि नै बुझ्नु पर्यो। यदि हामी माथि बुझ्यो भने त्यही माथिको एन्सरहरू तल लेखिदिनु छ, भइहाल्यो। यसमा यो छैन कि गिभनहरू तानेर हिसाबलाई सोल्भ गर्नु छ, त्यस्तो कन्डिसन हाम्रो दिएको छैन। त्यो थियोरिटिकल खालको क्वेसन छ, यसबाट हेरेर तलको एन्सर दिनु छ। अनि सबै बुझाइ मैले चाहिँ बुझाइ नै दियो कि अन्जु नामको एउटा केटी छ होइन, उसले चाहिँ 6 लाख रुपियाँ कमाइरहेछ अनि 6 लाख रुपियाँमध्ये 12% उसले चाहिँ के गरिरहेछ त? रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा मतलब लगानी गरिरहेछ। अनि उसको साथसाथै त्यो पनि गरिरहेछ, अन्जुले पनि गर्यो। अनि कहीँ न कहीँ चाहिँ 6 लाखको फर्स्ट 5% अनि त्यसको 50% उसको अफिसवालाले पनि लगानी गरेको छ होइन। अनि त्यो हिसाबले हाम्रो के दिएको छ त? अनि ट्याक्स चाहिँ उसको के छ त? यो 72,000को नै यो उसको जुन अन्जुको छ नि पर्सनल, त्यसमा उसको चाहिँ ट्याक्स लाग्दैन, ट्याक्स चाहिँ घटिहाल्छ। त 72,000मा ट्याक्स उसको सेभिङ भयो 18,000, त रियलमा उसको चाहिँ कस्ट कति लागेको छ त? 54,000 नै लागेको छ होइन। कस्ट अफ रिटायरमेन्टमा उसको खर्च कति लागेको छ? 54,000 नै लागेको छ। तर रियलमा हामी हेर्छौँ भने अन्जुले इन्भेस्टमेन्ट कति गर्यो त? 72,000 यहाँ गर्यो, 15,000 यहाँ गर्यो, टोटल 87,000 गरेछ। 87,000 यहाँ छँदैछ। अनि रिटर्न कति आउँछ त? त 87,000 होइन, जति इन्भेस्टमेन्ट छ नि त्यसको हाम्रो वान इयरमा 10%ले इन्क्रिज हुन्छ। त 87,000को वान इयरमा कति हुन्छ त? 10% इन्क्रिज भयो भने 8,700। त टोटल हाम्रो investment on one year end हाम्रो कति भइहाल्छ? 87,000 त खेर आफैमा यो छ, अनि 8,700 यो इयरमा बढिहाल्यो त 95,700 भयो। अनि एक्चुअलमा उसको पकेटबाट खर्च कति लागेको छ? इन्भेस्टमेन्ट, टोटल इन्भेस्टमेन्ट होइन, यहाँ छ, यहाँ हाम्रो दिएको छ नि त कस्ट अफ रिटायरमेन्ट, उसको खर्च कति लागेको छ? 54,000, यहाँ 54,000 छ अनि 95,700। यो हामी डिभाइड गऱ्यो, 54,000सँग हामी डिभाइड गऱ्यो, सबै गऱ्यो भने 0.7722, अरूमा हामी भन्छौँ भने 77.22% आइ नै हाल्यो। यो भयो हाम्रो के त? यो हाम्रो पढ्यो होइन, पेन्सन फन्डको हाम्रो सबै क्वेसन सकिहाल्यो होइन। अब हामी यो फाइनान्सियल इन्स्टिट्युसनको होइन सम्पूर्ण च्याप्टरहरू हामी सकाइदियो होइन। अब तपाईँहरू गएर त्यो हेर्नुहोला। अब नभए हामी यहीँ फाइनेन्सियल इन्स्टिट्युसनको जुन हाम्रो sample model set old is गोल्डमा देखाइएको छ, त्यसलाई पनि हामी सोल्भ गर्ने गर्छौँ होइन। तपाईँहरू पनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस फोर्थ इयरको साथीहरूमा सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।